अहिले चाहिँ अध्यक्ष तथा सदस्य पदको लागि चाहिँ अहिले चाहिँ अब जति कक्षा सञ्चालित हो त्यति नै कक्षा पास गरेको हुनुपर्छ। वडाध्यक्ष, वडा सदस्य र बहालवाला कर्मचारी छ भने त्यस्तो मान्छे पनि अध्यक्ष पदको लागि चाहिँ अयोग्य हुन्छ है भनेर अहिलेको कानुनले त्यसो भन्यो। 5 वर्ष अगाडिदेखि राजनीतिक सदस्यता नलिएको, अभिभावक पनि हुनै पर्यो। अब यी सबै कुराहरूलाई विचार गरेर तपाईहरू अब जो आउनुहुन्छ, जो योग्य हुनुहुन्छ, अब योग्यहरूले चाहिँ यो प्रक्रियामा अगाडि आइदिनु होला। तपाईहरूले सम्भव हुन्छ भने आजै नै सिया सङ्घको पनि छलफल पनि चलाउन हामीले सकिन्छ। यहाँ चाहिँ हाम्रो 100% नै महिला हुनुभयो भनेपछि यो त झन् राम्रो भयो। अन्जु देवी दाहाल हुनुहुन्छ, 2 नम्बरमा निर्मला नेपाली हुनुहुन्छ, 3 नम्बरमा लक्ष्मी भुजेल हुनुहुन्छ र 4 नम्बरमा मिना कुमारी नेवार हुनुहुन्छ।
एकदम स्कुललाई राम्रो चुस्त दुरुस्त बनाउनु। ल बोलाइहाल्नुहोस् अभिभावक।
सङ्गीतालाई राख्ने भनेर यहाँ सल्लाह भएको छ। र सदस्यमा वन्दना भुजेल, अर्को सदस्यमा सुजाता नेपाली, अर्को एकजना सदस्यमा कमला भुजेल।
निर्वाचित हुने सम्पूर्ण सदस्यज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण विद्यालयको तर्फबाट हार्दिक बधाईसहित सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
तर शिक्षा जस्तो क्षेत्रमा आज एकदम राम्रो भएको छ। यहाँहरूले यो शिक्षालाई उज्जवल भविष्य बनाएर अघि लानुहुनेछ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
र आज सहज हिसाबले यो विद्यालय व्यवस्थापन समितिमा रहने पदाधिकारीहरूले कुनै पनि राजनीतिक दलको सदस्यता लिएको हुनु नहुने भनेका खातिर नै आज अत्यन्त सहजका साथ यो विद्यालय व्यवस्थापन समिति र सिआर सङ्घ गठन भएको छ। यो विद्यालयको शैक्षिक र भौतिक गुणस्तर उकास्नका निमित्त विद्यालय व्यवस्थापन समितिको ठुलो हात रहेको हुँदा यहाँहरूले विद्यालयलाई फुलाउने फलाउनेतर्फ पनि यहाँहरूले लानुहुनेछ। यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु।
नेपाल सरकारको नीति र नियम र ऐनको परिपालन गर्दै बनेको समिति चाहिँ बीपी संस्कृत मावि नै हो वास्तवमा भन्ने भने आज।
त्यसमा पनि आफूले मान्ने, आफूले एउटा समन्वय गर्ने खालका मान्छेहरूलाई समन्वय गर्दै यो समिति अगाडि बढ्नेछ भन्ने विश्वासका साथ आगामी दिनहरू यो समितिले समन्वय गरेर अगाडि बढ्नेछ भन्ने विश्वास लिएका छौँ। अलिकति अरू स्कुलभन्दा अलिक फरक छ यो। हामीले विगतदेखि भन्दै आएका छौँ, क्याम्पस मावि र गुरुकुललाई हामीले केही कुराहरू अगाडि पनि हामीले धेरै कार्यक्रम गऱ्यौँ, धेरै ठाउँ हिँड्यौँ पनि। यी समन्वय गर्दै हिँडेको भएकाले समितिका पदाधिकारीहरूले हेड सरसँग अत्यन्तै समन्वय गरेर अगाडि बढ्नुहोला।
र जुन तपाईँहरू महिला दिदीबहिनीहरूको मात्रै टिम दुईटै पदाधिकारीमा निर्वाचित हुनुभएको छ, तपाईँहरूलाई बधाई।
तर काहीँ काहीँ रेकर्डमा शिक्षिका चाहिँ महिला मात्रै भएको पाइन्छ, तर यसरी समिति चाहिँ महिला मात्रै भएको पाइएको छैन। तर भाग्यको कुरो आज सहज रूपमा तपाईँहरू निर्वाचित हुनुभएको हुँदा तपाईँहरूलाई म भारी भारी धन्यवाद दिन चाहन्छु।
त्यसै गरी निवर्तमान शिक्षक अभिभावक सङ्घ अध्यक्ष ताराबहादुर खत्रीज्यूलाई पनि स्टेजमा अगाडि आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विद्यालय व्यवस्थापन समिति अध्यक्ष चन्द्रबहादुर कार्कीज्यूलाई पनि स्टेजमा आइदिनु हुन म अनुरोध गर्छु। त्यस्तै गरी विद्यालय व्यवस्थापन समिति सदस्य पवित्र दाहालज्यूलाई पनि अगाडि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समिति सदस्य भोजराज बास्तोलाज्यूलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मलाई लाग्छ समितिका विशेष सदस्य यति नै हुनुहुन्छ। त्यस्तै गरी शिक्षक अभिभावक सङ्घ सदस्य चण्डिका प्रसाद निरौलाज्यूलाई पनि म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै शिक्षक अभिभावक सङ्घ सदस्य पशुपति बास्तोलाज्यूलाई पनि म अगाडि आइदिनु हार्दिक अनुरोध गर्दछु। शिक्षक अभिभावक सङ्घ सदस्य कमला भुजेलज्यूलाई पनि म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मेरो जानकारीमा आएअनुसार उहाँहरू यति नै हुनुहुन्छ विवेश र सिएसएम पदाधिकारीज्यूहरू र उहाँहरूलाई
योभन्दा विशेषमा फेरि
के गरी बिदाई गर्ने दिन छ हो आज।
त्यसै गरी यस कार्यक्रममा सहभागी।